2053 जेठ 29 गते नेपाल पत्रकार सङ्घबाट नेपाल पत्रकार महासङ्घमा रूपान्तरण भयो र आज हामीले यो दिवस मनाइरहँदा हाम्रो गौरवशाली सङ्गठन नेपाल पत्रकार महासङ्घ 77 वर्ष पुरा गरेर 71 वर्षमा लागेको यो शुभ अवसरमा सम्पूर्ण पत्रकारहरूलाई म नेपाल पत्रकार महासङ्घ दाङको तर्फबाट शुभकामना भन्न चाहन्छु। आजको यस कार्यक्रमका सञ्चालक तथा पत्रकार महासङ्घ दाङका सचिवज्यू, आजको यो प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका विभिन्न सञ्चार सङ्गठनका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू सबैमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। नेपाल पत्रकार व्यावसायिक पत्रकारिता र सञ्चारकर्मीको हकहितका पक्षमा प्रतिबद्ध रहँदै आएको संस्था हो। उत्तरदायी, मर्यादित र जिम्मेवारी पत्रकारिताका लागि नेपाल पत्रकार महासङ्घ दाङले यस्ता तालिमहरू, गोष्ठीहरू विगतदेखि गर्दै आइराखेको छ र यो कार्यक्रमबाट यहाँहरूको व्यावसायिक दक्षतामा अभिवृद्धि हुनेछ, कानुनी प्रावधानबारे जानकारी लिनुहुनेछ।
तपाईँले प्रभावित गर्न सक्नुहुन्छ, पत्रिकाले छाप्न सक्छ, तर तलबाट के लेख्छ? पत्रकार महासङ्घको स्थापना दिवसका अवसरमा पत्रकार महासङ्घको आग्रहमा अथवा पत्रकार महासङ्घसित शुल्क लिएर प्रायोजन गरेको पृष्ठ अथवा प्रायोजन गरेको सामग्री भनेर लेख्छ। तर जुन त्यो नलेखेर हामीले सबै नागरिकका लागि पठाउँछौँ त्यसमा सम्पादन अनिवार्य हुन्छ, गेट किपिङ गर्छौँ। त्यसले गर्दा हामीले के हुन्छ भने अन्य नागरिकभन्दा अलिकति बढी पत्रकारहरूलाई शङ्काको सुविधा हुन्छ भनेर भनिन्छ। गृहमन्त्रीको स्ट्याटस देखिएको थियो। अर्को थरीले यो प्रतिशोध हो भनेर भनिरहेका छन्। हो के त? एउटा गाउँमा बस्ने नागरिकले के बुझ्ने अब? यो प्रतिशोध हो कि यो न्यायको बाटोको प्रारम्भ भएको हो? यसको चिरफार छिनोफानो गरिदिने, जस्ताको तस्तै फ्याक्ट राख्ने दायित्व पर्छ। वैधानिकता र वैधता भन्ने दुईटा कुराहरू हुन्छ। कानुनमा लेखिएका कुराहरूको कारणै वैधानिकता हो र त्यसको राजनीतिक सामाजिक सम्बन्धको कुरालाई वैधताले निर्धारण गर्छ। त्यसकारण कानुनमा लेखिएको छ भन्ने आधारमा मात्रै त्यसको राजनीतिक सामाजिक वैधता छ कि छैन भन्ने सन्दर्भको बहस यति बेला पत्रकारिता क्षेत्रले उठाइदिनु पर्ने जरुरी छ। अर्को कुरा, यो हतारको निर्णय भयो कि भनेर प्रश्न गर्नुपर्ने बेला भएको छ। बहुमत प्रशस्त प्रचण्ड बहुमत आएको छ, झन्डै दुई तिहाई छ, प्रयोग पर्यो भने दुई तिहाई प्रयोग गर्न सक्ने ल्याकत राख्ने सरकार हामीसँग छ। तर एकचोटि पनि संसद फेस नगरेर यो रफ्तारमा सरकार जानु हतार हो कि हामीले प्रश्न गर्न सक्नुपर्छ। प्रतिशोध होइन भन्ने विश्वास लिएर काम गर्ने सरकार, हामी सरकारलाई पनि खबरदारी गर्न सक्नुपर्छ। तिम्रा कदमहरूलाई प्रतिशोधपूर्ण भने त्यो मत पनि आयो, सडकमै मान्छे आयो, सङ्ख्याको कुरा छोडो, तर यो प्रतिशोध होइन, हामी एउटा लय पकडेको हो भनेर आश्वस्त त पार्न पर्ने जनतालाई। जनता आश्वस्त हुन सकेनन् भने, राज्यप्रति उनीहरूको शङ्का रहिरह्यो भने हिंसा द्वन्द्वको खतरा रहन्छ। त्यसकारण सरकारलाई हामीले खबरदारी गर्नुपर्ने बेला यति बेला के हो भन्दाखेरि तिम्रा यी कदमहरू प्रतिशोधपूर्ण होइनन् भन्ने कुराको आश्वस्त पार्न जरुरी देखियो है। मान्छेहरू त्रसित हुन थाले होइन, किन यति चाँडो यति फास्ट फास्ट छ तपाईँको सरकार अगाडि बढ्यो, किन संसदको पहिलो मिटिङसम्म फेस नगरेर संसदबाट समर्थनै पाएको छैन सरकारले, समर्थनै प्राप्त नगर्दै किन यो गति सरकारले लियो त? यसको सन्दर्भमा सरकार बोल भन्नुपर्छ। सरकार बलियो छ, बलियो सरकारलाई खबरदारी गर्ने, प्रतिपक्ष कमजोर छ, कमजोर प्रतिपक्षलाई पनि खबरदारी र आफ्नो जिम्मेवारीप्रति अझ सचेत भएर अझ सशक्त भएर प्रस्तुत हुनका लागि खबरदारी गर्ने दायित्व नेपाली मिडियाको छ। त्यो दायित्व निर्वाह गर्ने सन्दर्भमा हामी चुक्यौँ, हामी पनि लहलयौँ, हामी पनि बहक्यौँ भनेपछि परिस्थिति फरक बन्न सक्छ, त्यसतर्फ पनि हामीले चाहिँ सोच्न जरुरी छ। र नेपालको मिडियाले बलियो सत्तालाई खबरदारी गर्न सकेन भने सत्ताका पनि केही च्यालेन्जेसहरू, चुनौतीहरू छन्। अहिलेको सरकारलाई हेर्ने सन्दर्भमा सरकारसँग प्रशस्त अनुभव छैन। सरकारले योभन्दा पहिले प्रशासकीय अनुभवहरूको हासिल गरेको अवस्था छैन। संसदमा 80% भन्दा बढी नयाँ अनुहारहरू गएको छन्। संसदीय अभ्यास पनि तपाईँको त्यति अनुभवीहरूको हातमा छ भन्न सकिने अवस्था छैन। यो बेला अनुभवहीनताको कारणले सरकारले गर्ने कदमहरू अनम्याच्योर्ड, अपरिपक्व हुन्छन् कि भन्ने खतरा पनि सँगसँगै छ। अपरिपक्व निर्णयको बहावमा बगेर कतै एउटा लोकतान्त्रिक प्रक्रियाबाट आएको सरकार निरङ्कुशताको बाटोमा जान्छ कि भन्ने शङ्का पनि हामी पत्रकारहरूले गर्नुपर्ने अवस्था।
पार गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ र म सबैलाई अनुरोध छ, हामी अहिले उद्घाटन सत्रमा छौँ, लगत्तै सेसन सुरु हुन्छ, हामी चिया खान्छौँ अनि सेसन सुरु हुन्छ र यो सेसन भोलिसम्म अन्तिमसम्म हामी बस्छौँ र एकदम सक्रिय सहभागिताका खालि अहिले एकोहोरो हामी एकोहोरो संवाद गरिरहेको छौँ, हामी बोलिरहेको छौँ यताबाट वक्ताको रूपमा, यताबाट चाहिँ फर्किनेले सुन्ने मात्रै गरिरहेको छौँ, यो हुँदैन। दोहोरो संवादका रूपमा हामी गर्छौँ, त्यसकारण मात्रै समान बुझाइरहन्छ। एकोहोरो भयो भने हाम्रो समान बुझाइ रहँदैन, त्यसकारण दोहोरो संवाद हुन्छ। भोलि अन्तिमसम्म हामी सँगै बस्छौँ र यो काम गर्नका लागि हामीलाई आर्थिक सहयोग चाहिन्छ। घोराही महानगरपालिकाले आर्थिक सहयोग गरेको छ। यो हाम्रो एक किसिमको चाहिँ स्थानीय सरकार हाम्रो अभिभावक हो, त्यो अभिभावकको रूपमा चाहिँ घोराही उपमहानगरपालिकाले नियमित रूपमा गरिरहेको हुन्छ र त्यो अनुसारले उसले गरेको परिधिभित्र उसका कानुन अनुसारले हामीले चाहिँ त्यो खर्चको काम गर्नुपर्ने हुन्छ। त्यही परिधिभित्र रहेर हामी चाहिँ गर्छौँ। साथीहरूलाई आज र भोलिको पूर्ण बसाइ हुनेछ, सक्रिय हुनेछ, त्यो विश्वास छ। विश्वास हुँदाहुँदै पनि फेरि अध्यक्ष नेतृत्वकर्ताको हिसाबले आग्रह अनुरोध छ, हामी आज र भोलि बस्छौँ र यी विषयहरू बाहेकका अरू सरकारका विषयहरूमा पनि हामी संवाद गर्छौँ। दुईजनाले मात्रै आजको भोलिको सेसन चलाउनु हुनेछ। कसरी जाने भन्ने यहाँहरूसँगै छलफल गरेर अगाडि बढ्नुहुनेछ र तेस्रो पक्ष हुने छैन। हामी चाहिँ यहीँ सहभागी हुन्छौँ, यहीँ हुन्छौँ, तर दुईजनाले मात्रै आज र भोलिको दुई दिनको कार्यक्रम चाहिँ सञ्चालन गर्नुहुनेछ, जसले गर्दाखेरि हाम्रा छलफलहरूलाई विषय केन्द्रित बनाउन र अन्तिमसम्म चाहिँ एउटै विषयवस्तुहरूमा रहेर छलफल गर्न सहयोग हुनेछ र हाम्रो निचोड निष्कर्ष कायम गर्न चाहिँ सहयोग हुनेछ। यति भन्दै फेरि पनि यो कार्यक्रममा अतिथिको रूपमा हामीले आमन्त्रण गरेको आमन्त्रण स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, केन्द्रीय सदस्यज्यू, हाम्रो केन्द्रीय सचिवज्यू पनि हुनुभएको थियो, जानुभएको छ। सबैलाई धन्यवाद दिँदै यहाँ साथीहरूलाई आमन्त्रण गरेर यो उद्घाटन सत्रमा सहभागी हुनुभएकोमा धन्यवाद दिँदै अब लगत्तै हाम्रो सत्र सुरु हुन्छ। यस्तै सहभागिता सत्रमा पनि रहनेछ भन्ने विश्वासका साथ यो उद्घाटन सत्र मात्रै समापन भएको हो। अब हामी विशेष कार्यक्रम चाहिँ अब सुरु हुन्छ। यो स्थापना दिवसको कार्यक्रम सँगसँगै उद्घाटन सत्र पनि सानो बनाऊ भन्दा करिब करिब 2 घन्टा भएको छ, यो लामो भयो तर पनि महत्त्वपूर्ण भएको छ। विचारहरू, कुराहरू चाहिँ महत्त्वपूर्ण हाम्रो सिकाइका रूपमा आएको छ र अगाडिको चुनौती पार गर्नका लागि हामीले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुराहरू आएको छ। यसको लागि धन्यवाद दिँदै यो औपचारिक कार्यक्रम उद्घाटन सत्र यही समापन भएको जानकारी गराउँदै अबको सेसन लगत्तै सुरु हुन्छ। 5 मिनटमा चिया आउँछ अनि हामी सुरु गर्छौँ। साथीहरूलाई यहीँ बसिदिन अनुरोध गर्दै म बिदा हुन्छु। आज हामी 71औँ स्थापना दिवस अघि धेरै चर्चा भइसकेको छ। यसको उपलक्ष्यमा महासङ्घ दाङ शाखाको तर्फबाट सबै हामी पत्रकार सञ्चारकर्मी सबैलाई शुभकामना दिन चाहन्छु। हामी एक छौँ, सँगै छौँ। एकअर्कामा परेका समस्याहरू हामी सामूहिक रूपमा लागेर समाधानको प्रयत्न गर्छौँ, गरिरहेछौँ। अघि पनि विश्व अतिथिले भन्नुभयो, अहिले पनि हामी एकछिनपछि एउटा त्यस्तै विषयको छलफलका लागि तल साथीहरू आएर बस्नु भएको छ। हामी यहाँ माथि कार्यक्रम हुँदै गर्छ, त्यो विषयमा हामी तल बसेर केही विषयहरू आएका छन्। प्रहरीमा गएको विषयलाई हामी त्यहाँ हुँदैन, यहीँ आउनुहोस् भनेर हामी बोलाएका छौँ, छलफल गर्ने क्रममा छौँ। यो केले गरायो भन्दाखेरि हामी एक भएका कारण हाम्रो संरचनाले तयार पारेको। हामी इन्डिभिजुअल एक एकजना मात्रै भइदिएको भए हामीलाई मलाई यस्तो छ, तिमी यहाँ हो, हामी त्यहाँ आएर यो विषयमा छलफल गर्दैनौँ भनिरहँदा हाम्रा राज्यका संरचनाहरूले त्यो स्वीकार गर्ने र हामीले भनेको ठाउँमा आउने परिस्थिति निर्माण हुने थिएन। यो निर्माण केले गरिदियो भन्दा हामी एक छौँ, हाम्रो संरचना छ, हाम्रो सङ्गठन छ, हामी के का लागि काम गर्छौँ भन्ने छ। त्यो विधि प्रक्रिया अनुसार हामी चल्ने भएका कारण हामी त्यो विषयका छलफलका लागि त्यो छलफल गर्ने स्थान त्यो होइन, त्योभन्दा बाहिरको, त्यो संरचनाभन्दा बाहिर मात्रै छलफल हुन्छ यो विषयमा भनेर हामी यहाँ बोलाएका छौँ। हामी त्यो गर्ने केले बनायो भन्दा यही संस्थाले बनायो। यसकारण पनि हामी सबैलाई शुभकामना छ। र अर्को महत्त्वपूर्ण पाटो, आज हामी स्थापना दिवसकै अवसरमा के गर्नुपर्छ भनेर के गर्ने भन्ने हामी पहिले तय गरेको हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रम पहिले निर्धारित कार्यक्रमलाई खालि केही दिन अगाडि सारेर स्थापना दिवसकै अवसरमा सुरु गरौँ भनेर आजको दिन तिथि तय गरिएको हो।
र आज हामी विशेष गरी दुई तिनवटा कुराहरू छन्, कानुनका कुरा छ, मिडियाको कुरा छ र संहिताको कुरा छ। अघि धेरै कुरा पूर्ववक्ताहरूले, विशिष्ट अतिथिज्यूहरूले भनिसक्नु भएको छ। हामी मिडिया के हो भन्ने बारेमा हामी प्रष्ट छौँ, तर कतै कतै अलमल पनि छौँ। हामी सबै एउटाले अर्कालाई होइन, हामी सबै मिडिया के हो भन्नेमा प्रष्ट हुनुपर्नेछ। अझ पछिल्लो परिस्थिति धेरै परिवर्तन भएको छ। यो परिवर्तित अवस्थामा कुन बेला कहाँ के हुन्छ भन्न सकिने, आकलन गर्न सकिने अवस्था छैन। यसकारण हामी प्रष्ट रूपमा हामी को हौँ भनेर हामी आफ्नो परिचय आफै दिने अवस्थामा पुग्नुपर्नेछ, हामी को हौँ भन्ने। यसकारण मिडियाको बारेमा छलफल गर्नुपर्नेछ। मिडिया सम्बन्धी कानुन के छ? विशेष गरेर धेरै कानुनहरूमा हामी जाँदैनौँ। हामी संवैधानिक रूपले हामीलाई के भन्छ, हाम्रो दायित्व के भनेको छ संवैधानिक रूपले, संविधानले हामीलाई कहाँनिरसम्म जाने भनेको छ वा के के गर्ने हामीसँग स्वतन्त्रता दिएको छ, स्वतन्त्रता भने कहाँसम्मको हो, हामी भन्ने मात्रै स्वतन्त्रता हो कि ग्रहण गर्ने पनि हो, प्रेस स्वतन्त्रता के हो भन्ने बारेमा पनि हामी अलिकति कुरा गर्छौँ। हामी हाम्रो पाटोबाट मात्रै हेरिरहेको छौँ। हामीले स्वतन्त्रता कुरा गर्दाखेरि हामीले गरिरहेको कामहरूमा मात्रै अवरोध हुनु हुँदैन भन्ने कुरा गरिरहेछौँ। तर हामीले गरिरहेको कुरामा मात्रै होइन, हामीले उपलब्ध गराएका, उत्पादन गरेका सामग्रीहरू सम्बन्धित समुदाय वर्ग, लक्षित वर्गले उपभोग गर्न पाएको छ कि छैन भन्ने अवस्था पनि त्यो हाम्रो चासोको विषय, हाम्रो क्षेत्रभित्रको कुरा।